व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्।
यो व्यवस्थाको तेरो पुस्तक यो ओठबाट नहटोस्। व्यवस्था भनेको त्यो व्यवस्था भनेको दश आज्ञा भनेको होइन, त्यो व्यवस्था भनेको गोटै परमेश्वरको वचन व्यवस्था हो। व्यवस्था भनेको ल, इङ्ग्लिसमा ल भन्छ, कानुन। अब नेपाली हिन्दीमा चाहिँ अब व्यवस्था भनेपछि ओ व्यवस्था, त्यो मोशाको आज्ञा, दश आज्ञा, अब त्यो सोच्छ मान्छेले फेरि, सुन्नुहोस् है। तर यसलाई इङ्ग्लिसमा चाहिँ ल भन्छ, कानुनको पुस्तक। यो सम्पूर्णै ल हो, सबै व्यवस्था हो। आमेन। नयाँ नियममा पनि व्यवस्था छ। हालेलुया। परमेश्वरको वचन गोटै व्यवस्था हो। आमेन। यो व्यवस्थाको पुस्तक, यो परमेश्वरको वचन, तेरो ओठबाट, तेरो ओठबाट, तेरो ओठबाट कहिल्यै नहटोस्। के गरोस्?
तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु।
त्यसमा तैँले दिनरात ध्यान गर्नु भनेको चाहिँ एकदम मेडिटेट गर्नु, इङ्ग्लिसमा मेडिटेट भनेको छ, मेडिटेसन गर्नु भनेको छ। यो ध्यान गर्नु एकदम बसेर भनेको होइन, बोलेर घोषणा गरेर। कतिवटा कुरा बाइबलको मैले पनि बाइबल नबुझ्थ्यो, परमेश्वरको वचन। मेडिटेट भनेको त्यही, मेडिटेट त त्यही हो, मेडिटेसन होइन, ध्यान गर्नु होइन, त्यस्तो घोषणा गर्नु भनेको, विश्वास गर्नु, घोषणा गर्नु, बोल्नु भनेको। आमेन। हालेलुया। हालेलुया। मेडिटेसन गर्नु, घोषणा गर्नु। प्रार्थनाको विषयमा यीशु मसीहले एउटा उदाहरण सिकाएको छ नि, मतलब भने एउटा विधवा थियो, अनि एउटा न्यायाधीश, मतलब पापी न्यायाधीश थियो, मतलब त्यसले कसैको कुरै सुन्दैन, कसैको न्याय गर्दैन। तर एकजना विधवा चाहिँ कुरन्दार गएर चाहिँ के गरिदिएको छ, उसको न्याय गरिदिएको छ। ए, त्यसले त मलाई दिगदारी लगायो, यसले त मलाई वाक्कै लगायो, यसको म न्याय गरिदिन्छु भनेर उसको काम गरिदिएको छ। अनि त्यहाँनिर यीशु मसीहले भनेको छ, यसरी नै तिमीहरू सधैँ मागिरहने, जस्तो त्यो विधवा जस्तो कुरन्दार गएर त्यो न्यायाधीश, त्यो पापी न्यायाधीशलाई जसरी त्यो विधवाले गएर एकहोरै मतलब झिझाइरह्यो नि, अनि गरिदियो भनेको छ। अनि मान्छेले के सोच्छ, यसको मतलब मागिरहनु मतलब भने होइन, होइन, त्यो भन्ने खोजेको होइन। मागिरहनु भने एकताल माग्नु हो, त्यहाँदेखि विश्वास गरेर घोषणा गर्नु। आमेन। मैले पाइसकेको छ भनेर घोषणा गर्नु। अनि त्यो वचनले पढ्दा चाहिँ के थाहा, के याद हुन्छ भने मान्छेलाई चाहिँ मागिरहनु। तपाईँले चङ्गाइ माग्नुभयो, आज पनि चङ्गाइ, भोलि पनि चङ्गाइ, पर्सि त्यो त के भयो, त्यो त फेरि भिखारी भयो त्यो त। अनि परमेश्वर अविश्वासी हो?
होइन।
तिमीले जुन कुरा प्रार्थनामा विश्वास गरेर माग्छौ, त्यो पाएको छ भनेर विश्वास गर, त्यो तिम्रो लागि हुनेछ भनेको छ। आमेन। हालेलुया। अनि त्यो भन्नु खोजेको चाहिँ के हो, मतलब घोषणा गर्नुहोस् भनेको हो। अनि यो भनेको पनि त्यही हो, घोषणा गर भनेको। त्यस पछाडि
अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन
अनि त्यसमा लेखेको कुरा सबै होसियारी साथ पालन गर्नु। कसरी पालन गर्नु अरे? कसरी पालन गर्नु अरे? होसियारी साथ। सबैले भन्नुहोस्, होसियारी साथ।
होसियारी साथ।
हालेलुया।